खाद्य प्रविधिमा भ्रष्टाचार, फर्जी बिल देखाएर पेस्की फर्च्यौट गर्नेलाई विभागकै संरक्षण। तालिम अनुगमन जस्ता कार्यक्रममा फर्जी बिल पेश गरेर भ्रष्टाचारमा संलग्न कर्मचारीलाई जोगाउन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग नै लागेको छ। केही समयअघि सिधा कुराले खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडाले गरेको विभिन्न कार्यक्रममा पेश गरेको फर्जी बिल प्रकरणबारे रिपोर्ट प्रकाशित गरेको थियो। हेटौँडाका तत्कालीन खाद्य अनुसन्धान अधिकृत सागर दाहालले कार्यक्रम र सेमिनारका नाममा फर्जी बिल बनाएको र 1.5 वर्षदेखि बिग्रेर बसेको मोबाइल भ्यानमा इन्धन हालेको जस्ता दर्जनौं फर्जी बिल बनाएको र काशीनाथ घिमिरेले उक्त बिल पास गरेको उजागर गरेको थियो।
छैन त कसरी कारबाही हुन्छ त सर?
छैन, यदि छ भने
होइन, छैन त अनि सर।
बाँकी कुराहरू के के भएको छ त्यो चाहिँ मलाई जानकारीमा छैन।
मेरो हुँदै होइन सर, मैले गरेको त होइन त्यो कुनै न मेरो ह्यान्ड राइटिङ हो, न मेरो सिग्नेचर हो, न केही पनि होइन।
हस्ताक्षर पनि मेरो होइन, त्यो बिल पनि मैले इस्यु गरेको होइन। मैले।
केही समय पहिले हामीले हेटौँडा स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले विभिन्न समयमा गरेको तालिम, गोष्ठी तथा बजार अनुगमनको क्रममा भएको खर्चलाई हुँदै नभएको फर्जी बिल पेश गरेर रकम कुम्ल्याएको हामीले सप्रमाण प्रस्तुत गरेका थियौँ, प्रसारण गरेका थियौँ। अनुगमनको क्रममा 1.5 वर्षदेखि बिग्रेर बसेको मोबाइल भ्यानमा समेत डिजल हालेको फर्जी बिल पेश गरेको थियो। हामीले सप्रमाण प्रसारण गरिसकेपछि यो विषयलाई विभागले आजसम्म पनि गुपचुप जस्तै राखेको छ।
तपाईँले इन्धन भ्याटसहित 8,373 रुपियाँ बा 2 झ 740 नम्बरमा हाल्नु भएको छ। त्यही मितिमा तपाईँले यसमा पनि त्यही डिजल हाल्नु भएको छ भने अब त्यो भ्यान त बिग्रिया छ होइन सर?
हजुर, त्यो बिग्रेको
त्यो भ्यान त बिग्रिया छ। अब यो भ्यान बोकेर लिएर गएर इन्धन हालेको कि पेट्रोल पम्पको मान्छे आफै आयो त यहाँ?
होइन होला सर, त्यस्तो नहुनुपर्ने हो। उहाँले मलाई जानकारी गराए अनुसार चाहिँ।
सो प्रकरणमा संलग्न कर्मचारीलाई विभागले कुनै कारवाही गरेको छैन। अझ अचम्म चाहिँ के छ भने सो समाचार प्रकाशित गरेको भन्दै विभागले सिधा कुराका सञ्चारकर्मीलाई उल्टै अनुसन्धान गर्ने धम्की दिएका छन्। सिधा कुरामा सो घटना उजागर भएपछि विभागले तत्कालीन खाद्य अनुसन्धान अधिकृत दाहाललाई विभागमा हाजिर गराएको छ र अन्य कुनै कारवाही नगरी घटना गुपचुप राखेको छ। यस विषयमा प्रश्न गर्दा विभागका प्रवक्ता, सूचना अधिकारी, प्रशासन प्रमुख कोही पनि जवाफ दिन चाहँदैनन्। तर सिधा कुराको सम्पर्कमा आएका विभागका उपनिर्देशक सोमकान्त रिजालले यो विषयमा प्रहरी वा अख्तियारमा उजुरी गर्न आग्रह गरे। उनले धम्कीको भाषामा यो विषयमा अब नसोध्न पनि आग्रह गरे। यो अडियो कल सुन्नुहोस्।
हजुर।
तपाईँ चाहिँ कस्तो भन्दाखेरि तपाईँ ठिक छ, तपाईँलाई अब कि त अझै बुझाएको छैन जानु न अख्तियारमा लगेर हालिदिनुहोस् कागजपत्र तपाईँसँग भएको विषय के के छ होइन, अथवा लगेर चाहिँ अरू प्रहरी कार्यालयमा दिनुहोस्।
हजुर।
भोलि तपाईँलाई पनि अब तपाईँले अब त्यो आधिकारिक रूपमा चाहिँ तपाईँले त्यो डकुमेन्ट पाएको भन्ने चाहिँ एउटा प्रमाण राखेर दिनु होला होइन।
हजुर। हजुर।
भोलि अब अनधिकृत रूपमा पाउनु भयो भने तपाईँमाथि पनि छानबिन हुन सक्ला फेरि होइन, कसरी तपाईँले पाउनु भएको छ त्यो विषय पनि तपाईँले ख्याल गर्नु होला होइन।
हो त। हो।
अनि त्यसले गर्दाखेरि ठिक छ, तपाईँलाई कता कता के के इच्छा लाग्छ, कहाँ कहाँ हाल्न मन लाग्छ हाल्नुहोस् न। मेरो पुच्छर टाँगे जस्तो गरेर तपाईँले होइन, अब ठिक छ, तपाईँलाई इच्छा जे लाग्छ गर्नुहोस्।
हाम्रो काम नि सुन्नु नि सर, होइन?
तपाईँले आफ्नो पत्रकारिता, मैले तपाईँले आफ्नो पत्रकारिताको धर्म र मर्ममा होइन के के गर्न मिल्छ त्यो त गर्नुहोस्, त्यसमा मलाई केही टेन्सन छैन।
हजुर, हो त्यही त। हामीले सम्बन्धित हामीले त अनि मैले तपाईँलाई जसरी नै बोल्नुहोस् भनेको छ छैन।
त्यो हिसाबले मात्रै त छैन, त्यो त छैन, छैन
तपाईँले मलाई प्रवक्तासँग बोल्नुहोस् भन्नुभयो, प्रवक्तालाई उहाँले फेरि प्रशासनसँग बुझ्नुहोस् भन्नुभयो, प्रशासनको नम्बर लागेन।
हो
यसरी प्रशासनको प्रवक्ताज्यूलाई भनेको फेरि प्रशासनतिर फर्काउनु भयो। प्रशासनको नम्बर छ भने पाउँ, तपाईँलाई त्योभन्दा बाहेक केही भने
छैन। तर तपाईँले अब मलाई अघि सोध्नुभयो नि त फेरि के हुँदैछ सर यसमा, त्यहाँ तपाईँलाई सेकेन्ड भएर केही थाहा छैन भन्नुहुन्छ होइन, के भन्नुहुन्छ त्यो मेरो विषय होइन क्या सर।
हो? अनि हो
तपाईँले मलाई सेकेन्ड ह्यान्ड भएर होइन त्यो सोध्ने चाहिँ होइन, वास्तवमा तपाईँसँग मैले रिस्पोन्स गरिरहनु केही जरुरी छैन।
नम्बर पाएको छु मैले होइन।
तपाईँले अब मलाई उपरान्त हेर्नुहोस् यो विषयमा नसोध्नुहोस्।
उपमहानिर्देशक रिजाल यतिमै रोकिएनन्। उनले फर्जी बिल पेश गरेको विषय सार्वजनिक गर्ने पत्रकारलाई सूचना कसले दियो भन्दै छानबिन गर्ने चेतावनी दिए। यसअघि सिधा कुरामा प्रसारित रिपोर्टमा देखाइएको फर्जी बिलहरूको सम्बन्धमा विभागले आफ्ना कुनै पनि धारणा सार्वजनिक गर्न सकेको छैन। पेस्की लिने खाद्य अनुसन्धान अधिकृत सागर दाहाल र पेस्की फर्स्युट गर्दा प्रमाणित गर्ने कार्यालय प्रमुख काशीनाथ घिमिरे दुवैले प्रत्येक बिल भरपाईमा हस्ताक्षर गरेको सिधा कुराले फेला पारेको छ।
पेस्की लिँदाका बखतका अधिकृत र पेस्की फर्च्यौट गर्दा कार्यालय प्रमुखले प्रत्येक बिल भरपाईमा हस्ताक्षर गरेका छन्। तर आधिकारिक रूपमा हस्ताक्षर गरेर पेस्की फर्स्यौट भइसकेका यी बिल भरपाईका विषयमा सिधा कुराले प्रसारण गरेको विषयवस्तु उप विभागले आजसम्म कुनै पनि कारवाही, अनुगमन, नियमन गरेको छैन। यसले विभागमाथि पनि प्रश्न चिन्ह देखा परेको छ। हामी यो विषयसँग सम्बन्धित मात्र होइन, थप अन्य विस्तृत विवरणसहित अर्को रिपोर्टमा बाँकी विषयहरू देखाउनेछौँ।
देवराज पन्त, मकवानपुर।